भ्रष्टाचारको चरम चुलीमा सब डुबिया छन् हैन। त्यस कारणले यो चाहिँ कांग्रेस होइन र यो कांग्रेसलाई म चाहिँ समर्थन गर्दिनँ,
यो वाला कांग्रेस तपाईँ चाहिँ होइन,
यो वाला कांग्रेस म होइन। त्यसै कारणले अहिलेको कांग्रेसको एक्टिभिटीमा मैले कुनै पनि भाग लिएको छैन। उहाँहरू हामीलाई बोलाउनु पनि हुन्न, किनभने हामी त्यो गल्तीलाई टोकिदिन्छौँ, यो गर्नुहुन्न भन्ने विरोध त्यसले।
तपाईँहरूले त्यसको विरोध गर्नुहुन्छ। त्यसैले
त्यस कारणले हामीलाई उहाँले कुनै ठाउँमा उहाँहरूले राख्नु भएको छैन। हामी पनि त्यो उहाँहरूसँग बस्न चाहँदैनौँ। यिनलाई कांग्रेस भन्दैनन्। यस कारणले यो कांग्रेसको सरकार हो भनेर कांग्रेसलाई बदनाम गर्नु हुँदैन।
कांग्रेसको सरकार होइन, यो अवसरवादीहरूको सरकार हो।
यो अवसरवादीहरू त्यो विरोध गर्ने, सही कुराको लागि बोल्ने त्यहाँ मान्छे छैनन्। मैले भने नि कांग्रेस त्यहाँ कांग्रेस वास्तविक कांग्रेसै छैन त्यहाँ। जो कांग्रेस आँखामा आँखा जुझाएर हिँड्थ्यो, जो ठाडो टाउको गरेर हिँड्थ्यो, गर्वका साथ हिँड्थ्यो, त्यो कांग्रेस अहिले त्यहाँ छँदै छैन।
ती काङ्ग्रेसीहरू निस्किए सबै पार्टीबाट,
त्यो त जम्मै उहाँहरूले नै निकालिसक्नुभयो, उहाँहरूले नै पन्छ्याइसक्नुभयो। सब मेची टु महाकाली त्यस्ता मान्छेहरू पाखा लागेर त्यहाँबाट हेरिरहेछन् तमासा।
अवसरवादीहरूले कब्जा गरे कांग्रेस।
टोटल अवसरवादीहरूले तल जिल्लाको ओडादेखि लिएर यहाँ केन्द्रको एकदम माथिल्लो टुप्पासम्म
भनेपछि उहाँले के चाहनुहुन्छ त? उहाँले के उपलब्धि गर्न चाहनुहुन्छ सरकारमा बसेर?
होइन। उहाँले उपलब्धि गरिसक्नु भएको छ नि, त्यत्रो ठुलो महल बनाउनु भएको छ, त्यत्रो ऐसो आराम बनाइसक्नु भएको छ, छोराको नाममा अर्बौँको सम्पत्ति बनाइसक्नु भएको छ। वास्तवमा शेरबहादुर, त्यति बेलाको शेरबहादुर र उसको सम्पत्ति हेर्नु हो भने डडेलधुरा जानुहोस्, भन्नुहोस् उहाँको कति छ, उहाँका मान्छे देखाइदिन्छन् उहाँको पुरानो घर यो हो।
म त उहाँको जमिनदार हो, उहाँको भन्नुहुन्छ,
त्यस्तो जमिनदारको त मैले त थाहा छैन। बिहान बेलुकी राम्रोसँग खाना र लाउन पुग्ने मान्छे, त्यस्तो केही पनि होइन।
तर जमिनदार होइन भने जस्तो
माइतीले दिएको, माइतीसँग कति थियो र कति दिने हो? उहाँहरूको माइतीलाई त हामी त चिन्छौँ नि, बर्दियामा जग्गा छ हाम्रो, मेरो पनि छ, हामी देखाएको छौँ। त्यही जति जग्गा उहाँहरूसँग होला त्यति जग्गा मसँग पनि होला। म त कसैलाई केही गर्न सक्दैन, त उहाँहरूले के कसरी के गर्नु, कति माइतीले दियो
त्यही भन्नुहुन्छ उहाँले।
होइन भनेर माइतीसँग त्यत्रो आयस्रोत हुनु पऱ्यो होइन, आयस्रोतको साधन हुनु पऱ्यो नि। सम्पत्ति आरजूजीलाई दिए पनि यति ऐसो आरामको जिन्दगी र अहिले जो उहाँको छोराको नाममा जो आछ नि पत्र पत्रिकामा यति सम्पत्ति भइसक्यो भनेर, त्यो सम्पत्ति चाहिँ त्यो
माइतीले दिएको मात्र हुन सक्दैन।
सक्दैन, कुनै हालतमा सक्दैन। माफियाहरूलाई इत्यादिहरूलाई, ठेकेदारहरूलाई, त्यस्तै त्यस्तै मान्छेलाई जो जससँग पैसा छ तिनीहरूलाई टिकट दिएको छ।
कङ्ग्रेसमा त्यस्तो छ, ओडादेखि केन्द्रसम्मै त्यस्तै छ।
त्यस्तै छ, एकदम त्यस्तै छ।
माफियाहरू जसले
जसले पैसा खर्च गर्न सक्छ, जससँग पैसा छ ती मान्छेहरूले पाएको छ। अब कांग्रेस छैन भन्ने हाम्रो त्यो यो निर्क्यौल, हाम्रो त्यो
कांग्रेस छैन, सकियो अब कांग्रेस।
कांग्रेस सकियो भन्ने हाम्रो निर्क्यौल हो त्यो।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विनय ध्वज चन्दजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब यो अहिलेको सरकारको कुरा गर्दाखेरि यो सरकार, यो सत्ताले जसरी सञ्चालन गर्नुपर्थ्यो सरकार, त्यसरी गरेको जस्तो लाग्छ कि लाग्दैन? यो ट्र्याकमा, ठिक ट्र्याकमा गइरहेछ यो कांग्रेस र एमालेको जुन सरकार छ यो?
होइन, अब सरकार ठिक ट्र्याकमा गइरहेछ भन्दाखेरि त्यो चाहिँ भन्न सकिँदैन। त्यो सरकारले जुन प्रकारले देशलाई सञ्चालन गर्नुपर्ने हो, देशमा भएका समस्याहरूलाई जुन प्रकारले समाधान हुनुपर्ने हो, देशको हितमा जे काम गर्नुपर्ने हो, ती काम केही पनि भइरहेको छैन। सरकार आउँदै सरकारले के भनेको थियो, संविधान संशोधन गर्ने, त्यतातिर कुनै काम अगाडि बढेको हुँदैन। हुन त अब प्रधानमन्त्री बोल्दाखेरि आदि इत्यादि बोल्दाखेरि जहिले पनि हामी अस्ति पनि बोल्दाखेरि सायद भनेको थियो हामी अब यो उसको प्रक्रियामा छौँ। त प्रक्रिया कहाँ पुग्यो, कता पुग्यो, के हो, त्यसमा कुनै पनि अस्पष्टता छैन होइन। अनि 100 दिन पनि पुगिसक्यो होइन।
हो।
100 दिन पुगेर हामीले यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ, यहाँ गऱ्यौँ, उहाँ गऱ्यौँ भनेर थुप्रै कुराहरू उहाँहरूले भन्नुभएको छ होइन। तर ग्राउन्डले उसमा रियलिटी के छ भने काहीँ कुनै मान्छेलाई केही भएको आभास छैन।
सामान्य कुराहरू भनौँ, अस्तिको बाढीले सडकहरू यति बगायो त्यो होइन, दुनियाँभर देशभरिमा यो यातायात अहिले यात्रीहरूलाई धेरै जोखिम बोकेर यात्रा गर्नु परेको छ। 12 घन्टाको सफरलाई 18 घन्टा 20 घन्टामा गर्नुपर्ने बाध्यता भइरहेछ होइन। ती कुराहरूमा के गर्ने, कसरी जाने, यी तिनीहरूको समाधान के गर्ने, हाम्रो प्रायोरिटी के हो, पहिला हामीले के गर्ने होइन, त्यो कुरामा काहीँ पनि अगाडि बढेको हामी देख्दैनौँ, देखिँदैन। मैले जहाँसम्म हेर्छु, अब अरूले कति हेरेको छ त्यो थाहा छैन।
अब तपाईँहरूको पार्टीकै सभापतिजीले त 100% काम गर्यो सरकारले भन्दै हुनुहुन्छ।
त होइन, 100% काम गर्यो भन्दाखेरि कुन क्षेत्रमा गर्यो त 100% काम होइन, त्यो प्रश्न हुनु पर्यो नि। यो ठाउँमा यो काम हाम्रो 100% भयो होइन, के भयो त, कुन चाहिँ काम भयो त 100%? यो त उहाँहरूले भन्नुभएको छैन। यो मोटामोटी 100% काम भयो भन्ने बित्तिकै यो कुरा हुँदैन नि। मैले यहाँलाई भनेको थिएँ पहिला पनि होइन, कांग्रेसमा म पनि बसिसकेको मान्छे हो होइन, धेरै लामो समयसम्म होइन, काङ्ग्रेसको निकै राम्रा राम्रा ठाउँमा कि ठाउँमा नै बसेर काम गरेको मान्छे हो होइन।
हो।
तर अहिलेको जो काङ्ग्रेस छ नि, अहिले वर्तमानमा जो काङ्ग्रेस छ त्यो वास्तवमा काङ्ग्रेस नै होइन, काङ्ग्रेस नै हो कि होइन भन्नुमा त्यहाँ क्वेसन मार्क छ के। किनभनेदेखि म यो काङ्ग्रेसको कसको आइडियोलोजीमा स्थापना भयो, बीपी कोइरालाले दिया थियो आइडियोलोजी, त्यो दर्शन जसमा काङ्ग्रेसको यो 70 सालको बिल्डिङ उभिया छ। यति पुरानो पार्टी देश विश्वमा बिरलै खोजे काहीँ भेटिएला होइन, यत्रो एउटै पार्टी यत्रो पुरानो होइन, इतिहास त्यत्रो बोकेको बिरलै भेटिन्छ। त त्यसको आइडियोलोजीको कसले स्थापना, कसको आइडियोलोजीमा चल्यो, बीपीको आइडियोलोजीमा चल्यो होइन। बीपीको त्यसै आइडियोलोजीलाई त्यस बेलाका संस्थापक नेताहरूले, जस्तो भनौँ सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेरजी, अनि कृष्णप्रसाद भट्टराईजी, गणेश महानजी होइन, यी साराहरूले त्यसै आइडियोलोजीलाई आत्मसात गरेर अनि यो पार्टीलाई स्थापना गर्दाखेरि के भयो भने बीपीको आइडियोलोजीलाई स्थापना गरेको कारणले बीपीबाट काङ्ग्रेस हो भन्ने कुरा प्रष्ट हुन्छ। काङ्ग्रेसबाट बीपी होइन कि बीपीबाट बनेको हो।
बीपीबाट कांग्रेस बनेको, फाउन्डर त बीपी,
बीपीबाट, किनभने आइडियोलोजी उनको हो, त्यो विचार उनको हो अथवा त्यो दर्शन पार्टीको बीपीले दिया हो होइन। अरू संस्थापक नेताहरू काङ्ग्रेसबाट नै बनेका हुन्, किनभने त्यो आइडियोलोजीलाई उहाँहरूले आत्मसात गरेर अनि यो पार्टीलाई स्थापना गर्न मद्दत गरे। त्यसकारणले बीपीको त्यो विचारलाई अहिले पनि लिएर अगाडि बढ्नुपर्ने हो होइन।
तर त्यो देखिएन।
जस्तै एउटा कुरा भनौँ, एकपल्ट राजा महेन्द्रले सोध्यो, त्यति बेला अब काङ्ग्रेस प्रतिबन्धित अवस्थामा थियो, त्यति बेला सोध्यो केही आफ्ना कर्मचारीहरूलाई जम्मा गरे, काङ्ग्रेसलाई कसरी चिन्ने त भन्दाखेरि त्यहाँ सन्नाटा छाइहाल्यो, कोही बोल्दैन। त एउटा कर्मचारीले सरकार माफ पाऊँ, म केही कुरा भन्न चाहन्छु, म ल भन, तिमीलाई केही हुँदैन। बाटोमा हिँड्दाखेरि जो टाउको निहुराएर हिँड्दैन, जो आँखामा आँखा जुझाएर कुरा गर्छ र गर्वका साथ घुम्छ, त्यो नै काङ्ग्रेस हो भनेर त्यस्तो मान्छेलाई काङ्ग्रेस भन्छन् भनेर राजा महेन्द्रको अगाडि त्यो कर्मचारीले भने। आजको काङ्ग्रेस न त आँखा जुझाएर हिँड्न सक्छ, न ठाडो टाउको गरेर हिँड्न सक्छ। सारा अनैतिक कामहरूको जिम्मा यसका अहिलेका मेम्बरहरूले लिएका छ। भ्रष्टाचारको चरम चुलीमा सब डुबेका छन्।
होइन? त्यस कारणले यो चाहिँ कांग्रेस होइन र यो काङ्ग्रेसलाई म चाहिँ समर्थन गर्दिनँ,
यो वाला कांग्रेस तपाईँ चाहिँ होइन,
यो वाला कांग्रेस म होइन। त्यसै कारणले अहिलेको काङ्ग्रेसको एक्टिभिटीमा मैले कुनै पनि भाग लिएको छैन। उहाँहरू हामीलाई बोलाउनु पनि हुन्न, किनभने हामी त्यो गल्तीलाई टोकिदिन्छौँ, यो गर्नुहुन्न भन्ने विरोध त्यसले।
तपाईँहरूले त्यसको विरोध गर्नुहुन्छ, त्यसैले
त्यस कारणले हामीलाई उहाँले कुनै ठाउँमा उहाँहरूले राख्नु भएको छैन, हामी पनि त्यो उहाँहरूसँग बस्नु चाहँदैनौँ। त्यस कारणले यो भन्नु कि अहिले काङ्ग्रेसले सरकार छ इत्यादि, यो भनाइ मात्रै हो कि
छैन।
वास्तविक कांग्रेस छैन, त्यो समाप्त भइसक्यो।
कांग्रेसको सरकारै होइन यो, त्यसो भए यो देउबाको सरकार हो,
होइन, यो त के हो भने अपर्चुनिस्टको, अवसरवादीहरूको जमातले काङ्ग्रेसको नामको खोल ओढेको छ। जस्तै भन्छ नि, त्यो स्यालले बाघको छाला ओढेर बाघ हुँ भनेपछि त्यो बाघ त हुँदैन नि। त्यस्तै काङ्ग्रेसको खोल ओढेका यी अपर्चुनिस्टहरू कांग्रेस होइन। त्यस कारणले यिनलाई कांग्रेस भन्दैनन्। यस कारणले यो कांग्रेसको सरकार हो भनेर काङ्ग्रेसलाई बदनाम गर्नु हुँदैन।
कांग्रेसको सरकार होइन, यो अवसरवादीहरूको सरकार हो।
यो अवसरवादीहरू, अब यो अवसरवादीहरूको जमात त्यहाँ छ, तिनीमा अब भनौँ नि के एक एक भ्रष्टाचारका ती थुप्राहरू थुप्रिएका छन् हर प्रत्येकको माथि, होइन?
प्रकरणमा प्रकरण जोडिएको छ,
प्रकरणमा प्रकरण जोडिएको छ भ्रष्टाचारको। अनि त्यस कारणले यो चाहिँ अहिलेको जो सरकार छ यसले अब यो भन्नु कि हामीले यति काम गऱ्यौँ, उति काम गऱ्यौँ, 100% काम गऱ्यौँ, 100% काम गर्दाखेरि यो भन्नु सक्नुपर्छ, यो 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 काम हामीले 100% गऱ्यौँ, त्यो
अनुभूति गराइदिनु पर्यो,
जनतालाई देखिनु पनि पर्छ, त्यसको अनुभूति आम जनतामा पुग्नु पनि पर्छ। त्यो चाहिँ भएको छैन, त्यो भएन।
त्यो बिल्कुल भएन। यो नेपाली कङ्ग्रेसमा त पहिला विरोध गर्न पाइने, केही चित्त बुझेन भने आफ्नो कुरा राख्न पाइने थियो नि त होइन? तर अहिले त सबै आज्ञाकारी जस्तो देखिन्छन्, देउबाले जे भने त्यही।
होइन, अहिले त्यो विरोध गर्ने, सही कुराको लागि बोल्ने त्यहाँ मान्छे छैनन्। मैले भने नि, कांग्रेस त्यहाँ कांग्रेस वास्तविक काङ्ग्रेसै छैन त्यहाँ। जो कांग्रेस आँखामा आँखा जुझाएर हिँड्थ्यो, जो ठाडो टाउको गरेर हिँड्थ्यो, गर्वका साथ हिँड्थ्यो, त्यो कांग्रेस अहिले त्यहाँ छँदै छैन।
ती काङ्ग्रेसीहरू निस्किए सबै पार्टीबाट,
त्यो त जम्मै उहाँहरूले नै निकालिसक्नुभयो, उहाँहरूले नै पन्छ्याइसक्नुभयो। सब मेची टु महाकाली त्यस्ता मान्छेहरू पाखा लागेर त्यहाँबाट हेरिरहेछन् तमासा।
अवसरवादीहरूले कब्जा गरे कांग्रेस,
टोटल अवसरवादीहरूले तल जिल्लाको ओडादेखि लिएर यहाँ केन्द्रको एकदम माथिल्लो टुप्पासम्म
त्यहाँसम्म अहिले कुनै कांग्रेस छैन, अवसरवादी मात्रैको त्यहाँ कब्जा छ।
अवसरवादीहरूले कब्जा गरे।
देउबा भनेपछि कांग्रेस होइनन्।
अब देउपाजीले पहिला काङ्ग्रेसको लागि काम अवश्य गरे हो, तर उहाँको अहिलेको क्रियाकलाप कांग्रेस बमोजिम काङ्ग्रेसले भनेको जस्तो छैन।
भनेपछि उहाँले के चाहनुहुन्छ त, उहाँले के उपलब्धि गर्न चाहनुहुन्छ सरकारमा बसेर?
होइन, उहाँले उपलब्धि गरिसक्नु भएको छ नि, त्यत्रो ठुलो महल बनाउनु भएको छ, त्यत्रो ऐसो आराम बनाइसक्नु भएको छ, छोराको नाममा अर्बौँको सम्पत्ति बनाइसक्नु भएको छ। वास्तवमा शेरबहादुर, त्यति बेलाको शेरबहादुर र उसको सम्पत्ति हेर्नु हो भने डडेलधुरा जानुहोस्, भन्नुहोस् उहाँको कति छ, उहाँका मान्छे देखाइदिन्छन् उहाँको पुरानो घर यो हो।
म त उहाँको जमिनदार हो, उहाँको भन्नुहुन्छ,
त्यस्तो जमिनदारको त मैले त थाहा छैन। बिहान बेलुकी राम्रोसँग खाना र लाउन पुग्ने मान्छे, त्यस्तो केही पनि होइन।
तर जमिनदार होइन भने जस्तो।
त्यस्तो
माइतीले दिएको भन्नुहुन्छ, यहाँको माइतीले दिएको भन्नुहुन्छ त्यो घर,
माइतीले दिएको, माइतीसँग कति थियो र कति दिने हो? उहाँहरूको माइतीलाई त हामी त चिन्छौँ नि, बर्दियामा म जग्गा छ हाम्रो, मेरो पनि छ, हामी देखाएको छौँ। त्यही जति जग्गा उहाँहरूसँग होला त्यति जग्गा मसँग पनि होला। म त कसैलाई केही गर्न सक्दैन, त उहाँहरूले के कसरी के गर्नु, कति माइतीले दियो
त्यही भन्नुहुन्छ उहाँले।
होइन भनेर माइतीसँग त्यत्रो आयस्रोत हुनु पऱ्यो होइन, आयस्रोतको साधन हुनु पऱ्यो नि। जस्तै विनोद चौधरीसँग छ, उसको छ नि, यहाँ छ यहाँ छ, यति अरबको सम्पत्ति छ।
आय स्रोत देखाउने बाटो त छ,
उसले भनेको मैले आफ्नो छोरीलाई दिएँ भने पत्याउनु कुरो छ।
पत्याउने कुरा हुन्छ।
जसको कुनै उद्योग धन्दा छैन, केही छैन होइन, अलिकति वीरताबाट पाएको सम्पत्ति छ। अब यो भन्दाखेरि अलिकति नराम्रो लाग्ला, यहाँले क्वेसन उठाइदिनु भयो होइन, त्यसबाट शेरबहादुरजीले कति पाए? के आर्जुका भाइ छैनन्, उनले राख्ने होइन, जम्मै आर्जुलाई दिने हो त। त्यो जम्मै सम्पत्ति आर्जुजीलाई दिए पनि यति ऐसो आरामको जिन्दगी। र अहिले जो उहाँको छोराको नाममा जो आछ नि पत्र पत्रिकामा यति सम्पत्ति भइसक्यो भनेर, त्यो सम्पत्ति चाहिँ त्यो
माइतीले दिएको मात्र हुन सक्दैन।
सक्दैन, कुनै हालतमा सक्दैन।
उहाँले आर्जु राणाजीले चाहिँ काम पनि गर्नुभयो विभिन्न एनजिओ आइएनजिओतिर, त्यो काम गरे बापत पनि उहाँले कमाउनु भयो पनि भन्नुभएको छ।
आइएनजिओमा काम गर्ने यहाँ थुप्रै छन् नेपालमा होइन। तपाईँ एकपल्ट त्यसको सर्वे गर्नुहोस् होइन, कतिले कति कमाछ, त्यति कमाछ कसैले? एनजिओ आइएनजिओमा काम गर्नेहरूले उहाँ जति कमाछ त, आश्चर्य कुरा छ। मैले उहाँलाई, उहाँको श्रीमतीलाई पहिलोचोटि मेरो परिचय सिसिओ क्यानेडियन कोअपरेसन अफिसमा भएको थियो। उहाँ एउटा डिपार्टमेन्टको सामान्य हेड हुनुहुन्थ्यो त्यति बेला। त्यसलाई कति तलब मिल्या होला र कति यो होला, ल
यत्रो सम्पत्ति कमाउनलाई
कति मिल्छ? खर्च हुँदैन, खर्च पनि हुन्छ नि, मेन्टेन आफूलाई त्यही पोजिसनको अनुसारको मेन्टेन गर्नु पनि पर्छ।
भनेपछि उपलब्धि भनेको देउबाजीको त्यही आफ्नो लागि गर्नुभयो, आफ्नो लागि सम्पत्ति थुपार्नु भयो।
आफूलाई गर्नुभयो यो राजनीतिबाट हो, राजनीतिबाट उहाँहरूले अब के के गर्नुभयो होइन, कसैले यो ऊ गर्दाखेरि टिकट बाँड्दाखेरि होइन, सांसद इत्यादिको त्यसमा पनि पैसा लिनुभयो भन्छन्, कसले के भन्छन्, त्यत्रोपल्ट प्रधानमन्त्री हुनुभयो, त्यो उहाँहरूले तमाम आयोजना इत्यादिबाट कमिसन खायो भन्छन्।
शरणार्थीमा पनि जोडिएको देखियो,
अब त्यो कुरा चाहिँ उहाँहरूलाई थाहा होला, यति भन्नेहरूलाई थाहा होला, या त्यो सम्पत्ति हेरेपछि होला कि त्यही हो कि भन्ने विश्वास पनि हुन्छ।
त्यो आशंका गर्ने ठाउँ रह्यो,
त्यहाँ आशंका गर्ने ठाउँ मात्रै रहेन कि त्यही नै हो भन्ने कुरा प्रुभ भयो, प्रमाणित हुन्छ त्यसले गर्दाखेरि।
प्रमाणित भइसक्यो त्यो राजनीतिबाटै कमाए यिनीहरूले पैसा।
मैले भने नि, या त कमाउने सोर्स हुनु पर्यो, जग्गा खेतीबाट त्यति कमाउनु सकिँदैन, कुनै हालतमा सकिँदैन। किनभने म खेती गर्ने परिवारको मान्छे हो, म राम्रै खेत भएको, राम्रै जग्गा जमिन भएको मान्छे हो होइन।
हो,
मसँग अत्याधुनिक प्रविधिबाट खेती गरेर गरे मान्छे हो होइन। त्यस कारणले मलाई थाहा छ त्यसबाट कति के हुन्छ भने प्योर खाना पाइन्छ,
त्यति हो,
अनि दुई जोर लुगा चट्ट गरेर लगाउन पाइन्छ, आफ्नो दुईजना अतिथिलाई राम्ररी सत्कार गर्न पाइन्छ। त्यसभन्दा बढी हुँदै हुँदैन, किनभने जो त्यहाँबाट उत्पादनबाट जो आय स्रोत हुन्छ नि, अर्को उत्पादनमा फेरि त्यही लगाउनु पर्छ,
सम्पत्ति थुपार्न पाइँदैन, त्यो त हो। फेरि
त्यो लगाउनु पर्छ। अनि त्यसले गर्दाखेरि त्यो रोटेसन चाहिँ भइरहन्छ, मतलब त्यो आफूसँग यो त्यो सोर्सको कमी चाहिँ रहँदैन, आफू ढुक्कसँग बस्नु पाइन्छ। अब खेतीमा के हुन्छ, कहिले असिना पर्छ, कहिले रोग लाग्छ, कहिले बर्खा आएर बढी पानी बर्सेर नोक्सान गरिदिन्छ।
बस्न पाइन्छ, सधैँ राम्रो पनि हुँदैन,
त्यो सारा गर्दाखेरि के हुन्छ भने यो खेती गर्ने मान्छेलाई राम्ररी गर्यो भने उसलाई मेन्टेन चाहिँ राख्छ, उसलाई भोको मर्नु दिँदैन होइन।
खाना लाउनलाई पुग्ने।
खाना लाउनलाई प्रशस्त पुग्छ, दुईजना अतिथिलाई राम्ररी सत्कार गर्नु सक्छ, अलिकति कसैलाई मद्दत पनि गरिदिन सक्छ, धेरै ठुलो मद्दत पनि गर्न सक्दैन।
देउबाजीले राजनीति गरेर आफ्नो श्रीमतीलाई परराष्ट्र मन्त्री बनाउनु भयो, आफू प्रधानमन्त्री हुनुभयो, छोराको सम्पत्ति बनाइदिनु भयो।
त्यो त प्रश्न छ, प्रश्न त्यो जुन चाहिँ यो पत्र पत्रिकामा निस्किएको छ नि, त्यो सत्य हो भने त्यत्रो सम्पत्ति त्यसै आउँदैन आउँदैन।
सजिलो बाटोबाट त्यो आउँदैन। अब यो शेखर कोइरालाको पनि छुट्टै छ फेरि उनको। अब पहिला चाहिँ माओवादीसँग सरकार हुँदाखेरि यो भएन, यो काम गर्न सकेन यो सरकारले, एमालेसँग मिल्नुपर्छ भन्नुहुन्थ्यो। अहिले फेरि आफ्नो गुटका मन्त्री पनि बनाउनु भएको छ, एमालेसँग सरकार पनि छ, फेरि अहिले पनि उहाँलाई चित्त बुझिरहेको छैन। खासमा उहाँले गर्न खोज्नु भएको चाहिँ के हो?
शेखर कोइरालाजी के हो भनेदेखि उहाँ यो बिपीको परिवारको मान्छे हो।
बीपीको राजनीतिको लिगेसी बोकेर उहाँले राजनीतिमा आउनुभएको हो, होइन? उहाँले राजनीतिक ग्रास रुटदेखि काम गरेको होइन। उहाँ पहिला पनि यो आफ्नो यो जागिर गरेर खाएकै मान्छे हो, प्रतिबन्धित अवस्थामा पनि। किनभने हामी प्रतिबन्धित अवस्थामा पार्टीमा लागेर जेल जान्थ्यौँ, उहाँ पञ्चायतकालमा पनि आफ्नो जागिरलाई सुरक्षित गरेर बस्नु भएको थियो, होइन? अब त्यसलाई कसैले माइन्ड पनि गरेका थिएन, यत्रो परिवार लागेको छ, उसका एक दुई छोरा भाइ भतिजाहरू, होइन, गरौँ ठिकै छ भनेर सबैले त्यो माइन्ड गरे। तर उहाँहरू राजनीतिमा जब आउनुभयो, राजनीतिमा आएपछि उहाँहरूलाई राजनीतिको र पनि थाहा थिएन। त्यो जुन फिल्डबाट मान्छे आउँछ नि, त्यसको दिमाग, त्यसको काम कारवाही त्यही काम जस्तै त्यस्तै हुन्छ के, त्यस्तै सोच हुन्छ त्यसै।
त्यस्तै सोच छ उसको, सोच्ने नै त्यस्तै।
किनभने एउटा विद्वानले के भनेको छ भने, यो राजनीतिक दर्शन शास्त्रीले के भनेको छ भने, त्यो मान्छे जब जन्मिन्छ नि, कोरा कागज झैँ हुन्छ, उसलाई समाजले लेख्न थाल्छ उसको कोरा कागजमा। बचपनदेखि जस्तो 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 त्यो लेख्छ, ठुलो भएपछि ऊ त्यस्तै हुन्छ। एउटाले भन्यो कि होइन, जन्मिँदैखेरि लेखेको आउँछ, तर समाजले त्यसलाई ऊ बदलिदिन्छ,
वातावरणले कि वंशानुगतले भन्ने।
त्यो बदलिदिन्छ। भने मतलब के भयो भने, उहाँहरू जुन पेसा गरेर आउनुभयो नि, त्यो पेसा अनुसारकै उहाँहरूको चरित्र भयो, होइन, चरित्र भयो। उहाँहरू राजनीतिमा आउनुभयो। राजनीतिमा आइसकेपछि पनि उहाँहरूले काङ्ग्रेसमा लागेका जो एकदमै डाइहार्ट लागेर काङ्ग्रेसलाई बलियो बनाउँथे, त्यो मान्छेलाई चिन्दा चिन्दै पनि उहाँहरूले ती मान्छेहरूलाई कसैलाई पनि सम्पर्कमा गर्नु भएन, न उहाँहरूको नजिक जानुभयो। किन जानु भएन? उहाँहरूको साइकोलोजी के थियो, यी त पुराना मान्छे हुन्, भिपीसँग पनि काम गरेका मान्छे हुन्, यिनीहरूको नजिक गयो भने हामी अलिकति तल पर्छौँ भने उहाँहरूको नजिक जानु भएन। उहाँहरू नयाँ नयाँ ती खोज्नुभयो, उसैसँग रमिनुभयो। भनेपछि उहाँहरू पनि अवसरको ताकमा रहनुभयो, अवसरको, होइन, अवसरको ताकमा रहनुभयो। र अवसरको ताकमा रहँदा रहँदा त्यो अवसर पाइएन। जब अवसर पाइएन भने मान्छे सन्तुष्ट हुँदैन। त माओवादीको पालामा पनि उहाँलाई त्यत्रो अवसर पाइएन, अनि उहाँ सन्तुष्ट हुनुभयो। एमालेतिर जानुपर्छ भने एमालेतिर गएपछि उहाँलाई केही मिल्छ कि भन्ने सोच्नुभयो होला, फेरि उहाँले पाउनु भएन।
तर मन्त्रीहरू त छन् नि फेरि उनको गुटका।
म भनौँ, शेरबहादुरका जति मन्त्री छन् नि, शेरबहादुरले यो सरकारमा पठाएका, शेरबहादुरको थ्रु नै गएका हुन् नि, ती कोही पनि त्यो शेखरका मान्छे भनौँ, यो रामचन्द्र राष्ट्रपतिजीका मान्छे भनौँ, त्यहाँ आउँछ नि, यो राष्ट्रपतिजीको मान्छे हो, यो फलानुको मान्छे हो, होइन, ती जसका मान्छे भए पनि ती शेरबहादुरको अगाडि विरोध गर्नै सक्दैन।
ओ त्यो त
ऊ शेरबहादुरकै समर्थनमा बोल्छ, होइन।
स्वीकृति शेरबहादुरको चाहियो,
शेरबहादुर अब अहिले शेरबहादुरबाट टेढिएपछि त मन्त्रीबाट निकालेर फालिदिन्छ, के गर्ने
परिवर्तन गरिदिइहाल्छन् मान्छे, त्योभन्दा चुप लाग्ने।
भनेपछि चुप लाग्यो। अवसरमा पाइया छ, त्यो अवसरको उपभोग गर। अनि ती मन्त्री त उहाँले पठाउनु भयो, ती मन्त्रीबाट त उहाँले पनि केही फाइदा पाउनु भएन, फाइदा पनि पाउनु भएन। ती मन्त्रीले उहाँहरूलाई नेता भनेर टेर्नु पनि टेरेन,
मन्त्री बनिसकेपछि टेरेनन्।
किन टेर्ने भए, होइन? त्यस कारणले के छ भने, मैले भने नि, अपर्चुनिस्टहरूलाई जबसम्म अपर्च्युनिटी पाइन्छ तबसम्म सन्तुष्ट हुन्छन्, अपर्च्युनिटी पाइएन भने जेसुकै होस् असन्तुष्टि जसैले पनि हुन्छ। त्यसकारण शेखर कोइराला के हो भने, माओवादीको पालामा पनि उहाँ अवसर त्यस्तो हात फेला परेन, अनि उहाँ असन्तुष्ट हुनुभयो। अहिले एमालेसँगको यो जो सरकार बन्यो त्यसमा पनि उहाँहरूलाई कुनै अवसर त्यस्तो दरिलो भएन, अनि असन्तुष्टि भयो।
उपलब्धि अलि भएन।
शेरबहादुरले पाए जति उपलब्धि उहाँले पाउनु भएन, त्यसैले
अब शेरबहादुर जति उपलब्धि त उहाँ अब के पाउने हो, पाउने होइन।
तर पनि विरोध गरिराख्नुहुन्छ फेरि
त्यो विरोध त गर्ने हो। त विरोध गर्नु भने के हो मोनाजी, यो जब उहाँहरूको केन्द्रीय समितिको बैठक हुन्छ नि, त्यहाँ पो हो विरोध गर्ने, त्यहाँ पो भन्ने हो यो भएन, यसमा ल यो भएन भनेपछि यसको जवाब दिनु पर्यो, यसको जवाबबाट म सन्तुष्ट भएन भने म नोट अफ डिसेन्ट लेख्छु माइनेटमा भन्नु सक्नु पर्यो।
सरकारको विरोध।
त्यो कहिले भन्नु सुन्नु भएको छ?
केन्द्रीय समितिमा त कहिले नभन्ने, बाहिर बाहिर मात्रै
केन्द्रीय समितिमा विरोध गरेको कहीँ सुन्नु भएको छ कसैको? केन्द्रीय समितिको मिटिङ हुँदाखेरि सब शेरबहादुरले जे जे घुमाएर भन्नुहुन्छ र भनाउनुहुन्छ, बस त्यही कुरालाई ओके गरेर बाहिर निस्किन्छ।
ठिक छ, आज्ञाकारी बन्छन्।
सब शेखर हुन्, गगन थापा हुन्, विश्वप्रकाश हुन् आदि इत्यादि जति हुन् होइन। बस रामचन्द्र पनि पहिलाका उसमा हुँदाखेरि हाम्रो राष्ट्रपतिज्यू बाहिर बहुत बोल्थे त्यो केन्द्रीय समितिमा, उहाँको पनि शेरबहादुरको अगाडि त्यो
भनेपछि त पब्लिकलाई झुक्काउनलाई हामी विरोध पनि गर्छौँ है, नेतृत्वको विरोध पनि गर्छौँ भनेर देखाउनलाई मात्रै हो।
यो त बाहिर भनेको देखाउनको लागि मात्रै, यो देखाउनको लागि त हो। मैले भने नि विरोधै गर्नु छ भने त्यो ठाउँमा गर्नु पर्यो जुन ठाउँमा विरोध गर्ने हो, जहाँ त्यसको असर हुन्छ होइन। बाहिर विरोध हो त्यहाँ भनिसकेपछि अनि बाहिर भन्नु मैले त्यो ठाउँमा यो भनेको थिएँ, गएर हेर्नुहोस्।
त्यो पनि हिम्मत छैन भन्ने।
अब त्यो भन्या नै छैन भने त्यो कसरी भन्ने? बाहिर खालि त्यो आम पब्लिकलाई बेकुफ बनाउनु र आम यो काङ्ग्रेसका जो उसका जिल्ला कार्यकर्ता छन् नि जिल्लामा बसेका तिनीहरूलाई बेकुफ बनाउनु। काङ्ग्रेसको एउटा कुरा के छ भने जिल्लामा भएका मान्छेलाई ऊ केही पनि देख्दैन, त्यो यति ऊ के भन्छ ऊ भएको छ कि एकदम यसरी उसलाई भएको छ कि काङ्ग्रेस भनेपछि काङ्ग्रेस हो भने ऊ उताको काङ्ग्रेस सोध्छ त्यो होइन, काङ्ग्रेसले भने हो त्यस कारणले हामीले समर्थनै गर्नुपर्छ
पुरानो काङ्ग्रेस सम्झिन्छ, अहिले पनि पश्चिमतिर त्यही छ।
होइन। त्यसरी त्यो पश्चिमकै पुरा देशमा छ त्यो
अहिलेको कङ्ग्रेसलाई भन्दा पनि पुरानै कङ्ग्रेस बिपी तपाईँहरूकै पाला सम्झेर अहिले पनि त्यही भोट हाल्ने गर्छन्।
पुरानै काङ्ग्रेस, त्यही काङ्ग्रेस हो, त्यही काङ्ग्रेसले टिकट दियो त्यसलाई। अब काङ्ग्रेसले टिकट दियो त काङ्ग्रेसले टिकट ढङ्गले दियो कि दिएन, त्यस्तो मान्छेलाई दिएको होइन, त्यो मान्छेको हिस्ट्री के हो जसले पायो होइन। अहिले त जम्मै के भन्छ त्यो माफियाहरूलाई इत्यादिहरूलाई ठेकेदारहरूलाई त्यस्तै त्यस्तै मान्छेलाई जो जससँग पैसा छ तिनीहरूलाई टिकट दिएको छ।
कङ्ग्रेसमा त्यस्तो छ, ओडादेखि केन्द्रसम्मै त्यस्तै छ।
त्यस्तै छ, एकदम त्यस्तै छ।
माफियाहरू जसले
जसले पैसा खर्च गर्न सक्छ, जससँग पैसा छ ती मान्छेहरूले पाएको छ। रेयरली त कोही मान्छे त्यस्ता होला जसले अथवा रेयरली त्यस्तो पाएका पनि ती एकदमै खास जागिरदार होलान् होइन, एकदम यसम्यान होइन, त्यस्ताले पाएको छ।
हजुर हजुर गर्ने यसो
तर त्यस्ता मान्छेहरू जो स्वाभिमानी छन्, मैले भने नि महेन्द्र सरकारलाई बताएको काङ्ग्रेस फलाना भनेको यो हो भन्ने खालका मान्छेहरूले अहिले तिनीहरूको कल्याण पनि छैन काङ्ग्रेसमा, तिनीहरूलाई राख्या पनि छैन। त्यस कारणले
जो अलि कङ्ग्रेस हुन् तिनीहरू त छँदै छैनन् अहिले।
काङ्ग्रेस के हो भनेदेखि काङ्ग्रेसी कल्चर भन्थे पहिला। काङ्ग्रेसी कल्चर भने के थियो भनेदेखि उसमा स्वाभिमान हुन्थ्यो, स्वाभिमानी हुन्थ्यो एक कुरा। अर्को कुरा झुटो बोल्दैन थियो, वचनको पक्का हुन्थ्यो, राजनीतिक इमान्दारिता थियो, जनताप्रति उसको लोयल्टी थियो होइन, देशप्रति राष्ट्रियतामा डुबेको थियो। त्यो काङ्ग्रेसी कल्चर हो। त्यो अहिले पटक्कै गएको छैन।
अहिले छैन, त्यो कल्चर नै सकिसक्यो, समाप्त भइसक्यो कङ्ग्रेसभित्र।
त्यो सकिसक्यो, सकिसक्यो।
अब फेरि त्यस्तो कङ्ग्रेस हुने सम्भावना छ, पुरानो कङ्ग्रेस,
अब यस्तो छ, पुरानो काङ्ग्रेस हुने सम्भावना म के छ भनेदेखि त्यो या त त्यस्तै मान्छे केन्द्रमा आउनु पर्यो, केन्द्रीय सभापतिमा त्यस्तो खालको मान्छे आउनु पर्यो होइन, अनि उसले फेरि तलसम्म त्यस्तो बनाउँछ, किनभने उसलाई कुनै पदको लोभ पनि हुँदैन, डर पनि हुँदैन।
कि तपाईँहरू आउनु पर्यो?
अहिले के छ भने पदका लोभ छन्, यो कांग्रेसको सभापति म हुने, म हुनु पर्यो भन्ने त्यो लाइनमा एक थरी छन्। अब सभापति मैले कसरी छोड्ने भनेर एक थरी बसेका छन्। भनेपछि त्यो पदको लोभ गर्ने भएदेखि कांग्रेस बन्दैन। किनभने उनले भनेको छ नि, मैले पहिला पनि भनेको थिएँ, यो पदको राजनीति जब हुन थाल्छ कांग्रेसमा त कांग्रेस निरर्थक भएर जान्छ भनेर यो बिपीले नै भनेको छ। त्यो भयो। अब यो पद पोस्टको होइन राजनीति हुन थाल्यो, त्यस कारणले अब कांग्रेस छैन भन्ने हाम्रो त्यो यो निर्केवल हाम्रो त्यो
कांग्रेस छैन, सकियो अब कांग्रेस।
कांग्रेस सकियो भन्ने हाम्रो निर्केवल हो त्यो।
कांग्रेसभित्र अहिले कोही पनि छैन, त्यसो भए कोही पनि त्यस्तो मान्छे छैन।
हामी त देख्दैनौँ।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।